वरदं वन्दे शिवं शङ्करम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज म हजुरहरू समक्ष भोलि अति पवित्र दिन छ है। भोलि के हो? निर्जला एकादशी। अति पवित्र दिन छ, ज्येष्ठ शुक्ल निर्जला एकादशी है। निर्जला एकादशीको दिन चाहिँ सकभर सकिन्छ भने नामै निर्जला, हेर्नुहोस् त, एकादशीको नामबाटै प्रसिद्ध छ। जलसम्म पान नगरिकन व्रत गर्न सकिन्छ भने है, निरोगीको लागि। रोग छ भने त अब के गर्ने, तर निरोगी हुनुहुन्छ भने चाहिँ भोलि चाहिँ जलसम्म पान नगरिकन व्रत गर्ने अति पवित्र ज्येष्ठ शुक्ल निर्जला एकादशीको महात्म्य। भोलि दिन एकादशीको दिन हो। हजुरहरू सबैले म आजै अग्रिम अघिल्लो दिन म हजुरहरूलाई भिडियो बनाइराखेकी छु, किनभने सबै अघिल्लै दिन सुन्यो भने त भोलि बेला थाहा हुन्छ नि है। अति पवित्र, कसरी व्रत लिने, के के गर्नुपर्ने छ, सबै कुरो नियम अगाडि नै अग्रिम जानकारी भयो भने सबैलाई बडा आनन्द हुन्छ। जोडिँदै जानुहोस् है। अब केही क्षणमा यो निर्जला एकादशीको महात्म्य पाठ कथा हजुरहरूलाई सुनाउँछु। सर म पहिला पाठ गर्छु है त। अथ ज्येष्ठ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुक्षं वृकोदर। अहं तान् ब्रुवं वा तात बुभुक्षा दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। वनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वच श्रुता वचो व्यासो वचनमब्रवीत्। व्यास उवाच। यदि स्वर्गे स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुङ्क्ते न शक्तोऽहमुपवासः कथं मम। वृकनामापि यो वह्निः स सदा जठरे मम। अतिवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथम्। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयां। श्रुता व्यासोवाच। श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनमल्पक्लेशमहाफलं पुराणानां च सर्वेषां सार्वभूतं ददामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवदे भीमसेन महाबाहुर्भीतो वाक्यमभाषतः। भीमसेन उवाच। पितामह न शक्तोऽहमुपवासे करोमि किं ततो भौ फलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच। वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवे ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुध। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणि। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेते। तन्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जित नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलं। प्रभाते विमले जाते द्वादशां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जित कृतकृत्यस्तु ब्राह्मणैः सहितो वसि। एवं कृते तु यत् पुण्यं भीमसेन शृणु सतते। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति यत्र मे नास्ति संशयः। इति मां केशवः प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहार नरः पापात् प्रमोच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। वैदिकस्य कुतश्चास्ति प्राप्ते दुष्टे कलौ युगे। किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां न भुञ्जित पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं सममाप्नोति इमां कृता वृकोदर। संवत्सरेण याश्च स्युः शुक्ला कृष्णा वृकोदरः। उपोषितास्थः सर्वाः स्युरेकादश्यां न संशय। धनधान्यबलायुर्दा।
पुत्रारोग्य धनप्रदः उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूत महाकाय कराला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रानुपसर्पन्ति तं नरं पीताम्बरधरा सौम्या चक्रहस्ता मनोजवा। अन्तकाले नयत्नेन मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते इति श्रुत्वा तदा चक्रो पाण्डवा जनमेजय। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। तथापि तामपि भूपाल सुपवासार्चनं हरे कुरुतां च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं मोक्षे परेण्हि देवेश ह्यनन्त तव वासराधे इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत् सर्वपापविनाशाय श्रद्धादवसमन्वितः। मेरुमन्दारमानं तु स्त्रियोथा पुरुषस्य वा सर्वं तत् भस्मतां याति एकादश्यां प्रभावतः। न शक्नोति च यो दातुं जलधेनुं नराधिप स काञ्चनं घटस्थेन देहो वस्त्रेण संवृता। तोयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाक् फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं। स्नानं दानं जपं होमं यदस्यां कुरुते नर तत्सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदास्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाक्षयं भवेत्। एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति स इह लोके स चाण्डालो मृत प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं सम्पोष्य च ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ति परमं पदम्। ब्रह्मा मध्यपस्नेनो गुरुदेष्टा सदा नृतिः पूज्यते पातकैः सर्वैर्निर्जला यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरैस्त्रिभिः श्रद्धादमसमन्वितैः। जलशायितु सम्पूज्यो देह्याधेनुश्च तन्मयी प्रत्यक्षा वा नृपश्रेष्ठो धृतधेनुरथापि वा। दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नस्य पृथग्विधैः तोषणीया प्रयत्नेन द्विजा धर्मभृताम्बरः। तुष्टो भवति वै क्षिप्रं तुष्टैस्तुष्टैर्मोक्षदो हरिः। आत्मद्रोहकृतस्तैस्तु यैर्नैः सह सम्पोषितः। पापात्मनो दुराचार दुष्टास्ते नात्र संशयः। कुलानां च शतं सागरमनाचाररतं सदा आत्मनः सतैर्नीतं वासुदेवस्य मन्दिरं। शान्तैर्गानपरश्चैव अर्चद्भिश्च तथा हरिं कुर्वद्भिर्जागरं रात्रौ यैर्नरैः सम्पोषिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डुलस्तथा छत्रं दातव्यं निर्जलादिनि। उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमः स सौवर्णेन यानेन स्वर्गलोकं व्रजेत् ध्रुवं। यश्चेमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयेत् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्यविचारणा। यत्फलं तु सिनीवाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेर्मर्त्यस्तदस्या श्रवणादपि। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थायम् अन्यदा च मनाधृतिः द्वादश्यां देवदेवेश पूजनीय त्रिविक्रमा। गन्धपुष्पै तथा दीपैर्वारिभिः प्रणयद्धरिं पूजयित विधानेन मन्त्रमेतमुदीरयते देवदेवेश ऋषिकेशं संसारार्णवतारक। उदकुम्भप्रदानेन नय मां परमां गतिं ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः सुशक्तिः। त्यसपछि सान्ना वस्त्रयुता भीम छत्रोपानफलान्वितः दानान्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जित वाक्यतः। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्त पदं गच्छन्त नामयम्। इति श्रीब्रह्मवैवर्तपुराणे ज्येष्ठशुक्ल निर्जलैकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। अति पवित्र ज्येष्ठ शुक्ल, यो चाहिँ निर्जला एकादशी है। निर्जला एकादशीको महात्म्य पाठ कथा हजुरहरूलाई श्रवण गराएँ। अति पवित्र छ, हेर्नुहोस्, यति दिव्य कथा। अब म हजुरहरूलाई पाठ सुनाएँ, अब कथा सुनाउँछु है त। यो महात्म्य कथा जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानल छ, च्यानलबाट लाइभ पनि भइरहेको छ, भिडियो पनि अपलोड गर्दैछु। हजुरहरू सबैले एउटा यस्तो चिन्हमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् त, त्यहाँ छोइदिनुहोस्, सब्सक्राइब हुन्छ है, त्यहाँ सब्सक्राइब भन्ने बटन छ अङ्ग्रेजीमा लेखा, त्यहाँ छोइदिनु होला। माथि घन्टी छ, घन्टी बजाइदिनुहोस् है, अनि सब्सक्राइब हुन्छ, सेयर गरिदिनुहोस्, सबै माझ पुग्छ। अनि एउटा हरे कृष्ण अथवा निर्जला एकादशी माताको जय होस् लेख्न सक्नुहुन्छ भने लेख्नुहोला कमेन्ट बक्समा है। हरे कृष्ण जे लेख्नुहुन्छ, जय श्री राम, ओम नमः शिवाय, जय दुर्गा मैया, गणपति बाबा, जे लेख्नुहुन्छ एउटा कमेन्ट पनि मिठो कमेन्ट छोडिदिनुहोस् है। अति पवित्र दिन छ हेर्नुहोस् त निर्जला एकादशी, सबैले सुनेर लाभ लिनुहोला। यो चाहिँ ब्रह्म यहाँ यो कहाँबाट लिएको छ यो एकादशी महात्म्य भन्दा यहाँ हेर्नुहोस् है, 18 महापुराणमध्ये पनि अति पवित्र पुराण हो ब्रह्मवैवर्त पुराण, यहाँबाट लिएको छ। यहाँ चाहिँ भीमसेन भन्दछन्, हे महाबुद्धि पितामह सुन्नुहोस्, युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल, सहदेव एकादशीको दिन कहिले पनि भोजन गर्दैनन् यतिले, र तिनीहरू मसँग नित्य भन्दछन् कि हे वृकोदर, भीमसेनलाई वृकोदर पनि भनिन्छ, तिमी भोजन नगर्ने गर। र म उनीहरूलाई भन्दछु कि हे तात, मेरो छिदा छुदा भनेको भोक चाहिँ असह्य छ, मेरो भोक चाहिँ म सहनै गर्न सक्दिनँ, मलाई त्यस्तो लाग्छ। म दान दिन सक्छु र विधिपूर्वक केशव भगवानको पूजा पनि गर्न सक्छु, परन्तु बिना एकादशीको व्रतले व्रतको फल मलाई कसरी मिल्छ होला, यो कुरा चाहिँ बताइदिनुहोस् न। म भोको बस्न सक्दिनँ, अरू सबै बस्छन्, द्रौपदी, कुन्ती होइन, अरू सबै मेरा दाजु सबै व्रत बस्न सक्छन्, म चाहिँ सक्दिनँ, मेरो भोक नै त्यस्तो असह्य छ भनेर भीमसेनले भन्नुभयो। अनि भीमसेनको वचन सुनेर व्यासजी भन्नुहुन्छ कि यदि स्वर्ग अत्यन्त अभिष्ट अर्थात् प्रिय छ, नर्क अप्रिय छ भने दुवै पक्षका एकादशीमा भोजन गर्नु नै हुँदैन। होइन, नर्क जान मन छैन भने होइन, एकादशीको दिन भोजन गऱ्यो भने त नर्कै हुन्छ भनेको छ, हेर्नुहोस् है, त्यस्तो भनेको छ। अनि हे महाबुद्धि पितामह, म तपाईँको अगाडि भन्दछु, हे महामुनि, एकपल्ट भोजन गरेर त मेरो निर्वाह हुँदैन, म उपवास कसरी गरौँ होइन। वृक नामको जो अग्नि छ त्यो सदा मेरो उदरमा रहन्छ, त्यो अग्निले मलाई बडा दुःख दिन्छ, म के गरौँ भनेर भीमसेनले व्यासजीलाई सोधे। हेर्नुहोस् है, सोधे, जब म धेरै भोजन गर्छु तब मेरो क्षुधा भोक शान्त हुन्छ। हे महामुनि, ममा केवल एउटा व्रत गर्ने शक्ति छ, ममा केवल एउटा व्रत गर्ने शक्ति छ, जसले स्वर्ग प्राप्त हुन्छ त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु, त्यही एउटा व्रत बताउनुहोस् न, त्यो व्रत चाहिँ बताउनुहोस् भन्ने भीमसेनले है, जसले मेरो कल्याण होस्। अनि व्यास भन्नुहुन्छ, हे राजन, मानव धर्म वैदिक धर्म तिमीले मबाट सुन्यौ, परन्तु कलिकालमा त्यस धर्मलाई गर्ने व्यक्ति छैन, त्यो धर्मलाई गर्ने व्यक्ति नै कलिकालमा छैन। सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ, जो सबै पुराणहरूको सारांश छ, सोही म तिमीसँग वर्णन गर्दछु। सबै पुराणको सारांश चाहिँ म तिमीलाई वर्णन गर्दछु। जो दुवै पक्षको एकादशीको दिन भोजन गर्दैनन् अर्थात् व्रत गर्दछन् ती नरकमा जाँदैनन्। दुवै पक्षको एकादशी है, शुक्ल कृष्ण दुवै पक्षका एकादशीमा भोजन गर्दैन, भोको बस्छ, व्रत बस्छ भने तिनीहरू नरकमा जाँदैनन्। व्यासजीको वचन सुनेर महाबली भीमसेन पिपलका पातका समान कम्पित र भयभीत भएर भन्दछन्, हे पितामह, उपवास गर्नमा म असमर्थ छु, म के गरौँ? हे प्रभु, यसकारण धेरै फल दिने भएको कुनै एउटा व्रत मलाई सुनाउनुहोस्। धेरै फल दिने भएको होइन, धेरै फल दिने कुनै व्रत छ भने त्यो सुनाउनुहोस् न, म त्यो व्रत पुरा गर्छु, त्यो व्रत बस्छु नि त म है। भीमसेनले भन्नुभयो। व्यासजी भन्नुहुन्छ कि वृष राशि अथवा मिथुन राशिका सूर्यमा ज्येष्ठ महिनाको शुक्ल पक्षकी जो एकादशी हुँदछिन् त्यसको यत्नपूर्वक उनको निर्जल व्रत बस्नु। निर्जल भनेको जल रहितले व्रत बस्नुपर्छ, गर्नुपर्छ। स्नान र आचमन गर्नमा जल वर्जित छैन, होइन, स्नान गर्नको लागि आचमन गर्न चाहिँ वर्जित छैन, अरू वर्जित छ। निर्जला एकादशी स्नान गर्न त जल नभई स्नान हुँदैन हजुर, आचमन गर्न पनि जल चाहियो, यी दुईटा चाहिँ छुट छ निर्जला एकादशीको दिन है। हेर्नुहोस्, अरू एक मास सुवर्ण जति जलमा डुब्छ, यो आचमन शरीरलाई शुद्ध गर्नेवाला छ। गाईको कानको समान हात गरेर त्यसमा एक मासा जल पान गर्नु, त्यो जल थोरै अथवा पानी धेरै पान गर्नाले मदिरा पानको समान हुनेछन्। ल हेर्नुहोस् है, निर्जला एकादशीको दिन जलपान गर्यो भने जति जलपान गरिन्छ त्यो त मदिरा समान भनेको छ, मदिरा नै पानी पान गरेको समान हो अरे। ल हेर्नुहोस् त, बर्बाद छ कि छैन? मैले त्यही भएर आज अग्रिम मैले किन यो होइन, भोलि त एकादशी हो नि त, आज होइन भोलि हो, अहिले बताएँ भनेदेखि यी नियम सबै थाहा हुन्छ। सक्नेले त व्रत गर्न सक्नुहुन्छ नि हजुर, होइन? निरोगी हुनुहुन्छ, सक्नुहुन्छ, शरीर स्वस्थ छ भने त निर्जला एकादशी जलपानै नगरिकन हेर्नुहोस्, भोलिका दिनमा जलपान गऱ्यो भने त्यो मदिरा समान भनेको छ, थोरै होस् धेरै होस्, हेर्नुहोस् हुँदै हुँदैन भनेको छ। ल हेर्नुहोस् त, यहाँ देखाएको छ नि त यसरी होइन। आचमान गर्नाले जति डुब्छ त्यो सबै जलपान गर्नु त्यो मदिरा समानको हुन्छ। अन्न भक्षण गर्नु नगर्नु व्रतमा भङ्ग हुनेछ, अन्न भक्षण पनि नगर्नु। एकादशीका सूर्य उदयदेखि द्वादशीका सूर्योदय पर्यन्त जल ग्रहण नगर्नु, अर्थात् न भोजन नगर्नु, जलपान नगर्नु। यति गरेमा बिना यत्न 12 महिनाको एकादशी फल प्राप्त हुन्छ। जल पान नगर्ने होइन, भोजन अन्न ग्रहण नगर्नु चाहिँ भोलिका दिनमा व्रत बस्यो भने चाहिँ सबै वर्षैभरिको एकादशीको व्रत गरेको फल प्राप्ति हुन्छ भनेको छ। बडा महत्त्वपूर्ण दिन छ है भोलि, अति महत्त्वपूर्ण दिन हो निर्जला एकादशी भनेको, हेर्नुहोस् है। द्वादशीमा प्रातःकाल भएपछि स्नान गर्नु, विधिपूर्वक स्वर्ण तथा जल ब्राह्मणहरूलाई दान दिनु, फेरि व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। हे भीमसेन, यस रीतिले व्रत गर्नाले जो पुण्य हुन्छ सो सुन। संवत्सरको मध्यमा जो एकादशी हुँदछिन् तिनको फल निसन्देह द्वादशीमा प्राप्त हुन्छ। शङ्ख चक्र र गदाधारी अर्थात् विष्णु भगवानले मसँग भन्नुभयो कि समस्त धर्महरूको परित्याग गरेर मेरो शरणमा आऊ। होइन, अब केही नै सकिएन भने पनि सबै धर्मलाई छाडेर मेरो शरणमा आऊ भनेको छ। गीताजीमा मात्रै भनेको छ नि होइन, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यहाँ सर्वधर्मान यही श्लोक राखेको छ, यहाँ हेर्नुहोस् है यो एकादशी महात्म्यमा। निराहार एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। कलिकालमा धनले शुद्धि छैन, अर्थात् दान दिएर सद्गति छैन र स्मार्त संस्कार पनि छैन। यस दुष्ट कलियुगको प्राप्त हुनाले वैदिक धर्म कहाँ छ, कहीँ छ, कहाँ छ र? हे वायुपुत्र, तिमीसँग बार बार म के भनौँ होइन। दुवै पक्षका एकादशीमा भोजन नगर्नु। ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित रहोस्, अर्थात् जलपान केही नगरिकन व्रतलाई गर्नु। हे वृकोदर, यी एकादशीको दिन उपवास अर्थात् व्रत गर्नाले जो फल हुन्छ र सबै तीर्थहरूमा जो पुण्य हुन्छ तथा सबै दानहरूबाट जो फल हुन्छ सो सुन। हे वृकोदर, ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले हुन्छ। र हे वृकोदर, वर्षभरिमा शुक्ल र कृष्ण पक्षका जति एकादशी हुन्छन् उनले व्रत गर्नाले धन धान्य बल आयु पुत्र आरोग्यता जो फल मिल्दछन् ती सबै एकादशीको व्रत गर्नाले प्राप्ति हुन्छ। हे नरव्याघ्र, म सत्य भन्दछु कि यस एकादशीको दिन उपवास गर्नाले विशाल शरीर भए भयङ्कर र कालो पहेँलो वर्णका यमदूतगण भयङ्कर दण्ड फाँसी लिएर मनुष्यको निकट जाँदैन है। केही निराहार व्रत गरे भने पीताम्बर धारण गरेका हातमा चक्र लिएको मोहिनी मूर्ति विष्णुका दूत अन्तिम समयमा विष्णुको लोकमा लानको लागि आउँछन्। हेर्नुहोस्, भोलि निराहार व्रत गऱ्यो भने। र यसकारण सबैले यत्नपूर्वक बिना जलको व्रत गर्नुपर्छ। पश्चात जल र गोदान गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछ। गोदान गर्नु भनेको छ है यो एकादशी महात्म्यको सबै एकादशीको व्रत पूर्ण गर्नलाई गोदान गर्ने, पापबाट छुट्दछन्। हे जन्मेजय, पाण्डवहरूले जब यो सुने तब यस व्रतलाई गरे। यो व्रत यो सुने यो नियमलाई अनि मजाले व्रत बसे। त्यसै दिनदेखि भीमसेनले यस निर्जलाको एकादशीको व्रत गर्न लागे। त्यहीदेखि यिनको नाम भीमसेनी प्रसिद्ध भयो। यो एकादशीको नाम भीमसेनी पनि भनिन्छ। अनि भीमसेनले यो व्रत गर्न थाले र यो एकादशीको नाम चाहिँ निर्जला एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ है। महत्त्वपूर्ण कुरो चाहिँ यो, छुट्याउनै नहुने कुरो। हे राजन, त्यस्तै तिमी पनि सबै पापको शान्तिको लागि यत्नपूर्वक व्रत गरेर भगवान विष्णुको पूजा गर। हे देवेश, म आज बिना जलको व्रत गर्दछु। हे देवताहरूका ईश अनन्त, तिम्रो बासरका दोस्रो दिन अर्थात् एकादशीको व्रत गरेर द्वादशीमै भोजन गर्नेछु। यस मन्त्रको उच्चारण गरिलिनु अनि सबै पापको नाश हुनको लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा प्रवृत्त हुनु भनेको छ। इन्द्रियहरूलाई वश गर्नु पनि भनेको छ है। व्रत भनेको त यो पनि हो। जसले यिनको व्रत गरेर मानौ त्यसले स्वयं आफ्नो आत्मद्रोह गर्यो। त्यो निसन्देह दुष्ट दुरात्मा दुराचारी हो। जसले यिनको व्रत गरेको छ र आफ्नो कुलको 100 अगाडि र 100 पछाडिका कुटुम्ब समेत आफूलाई वासुदेव भगवानको लोकमा पुर्यायो। जसले व्रत गर्यो भने आफ्ना 100 कुल अगाडिका र 100 कुल पछाडिका कुटुम्बलाई तार्छ भनेको छ है।
मोक्ष प्राप्त हुनेछ। जो मनुष्य शान्तिपूर्वक दान परायण भएर विष्णुको पूजा गर्दछ, जो मनुष्य एकादशीको रात्रिमा उपवास गरेर जागरण गर्दछ, अन्न जल गाई वस्त्र सुन्दर शय्या आसन कमण्डलु छाता एकादशीको दिन दान गर्छन्, खराउ अथवा जुत्ता उत्तम सुपात्रलाई दान दिन्छन्, ती सुवर्णको विमानमा चढेर अवश्य स्वर्गमा जान्छन्। जो मनुष्य यस कथालाई भन्दछन् अथवा सुन्दछन् ती दुवै निसन्देह स्वर्गमा जानेछन्। ल, यो कथालाई जसले सुन्दछ अथवा भन्दछ ती निसन्देह स्वर्गमा जानेछन्। मनुष्यलाई यो जो फल सिनियाली अमावस्या अथवा सूर्यग्रहण परेमा श्राद्ध गर्नाले जुन फल मिल्छ हैन, सूर्यग्रहणको दिन औँसीमा त्यही फल यसलाई सुन्नाले मिल्छ। दन्तधावन आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशीले व्रत गर्नु, केशव भगवानको प्रसन्नताको लागि आसमानको जललाई छाडेर एकादशीमा अरू जल ग्रहण नगर्नु आसमानदेखि बाहेक। द्वादशीको दिन देवताहरूका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु, जल पुष्प तथा धूप दीपले विष्णु भगवानलाई प्रसन्न गर्नु, विधिवत पूजा गरेर यस मन्त्रको उच्चारण गर्नु, मन्त्रको उच्चारण गर्नु। देवताका देवता हे संसार, हेर्नुहोस् है, सागर पार पार गर्ने भएका ऋषिकेश, यस जलमा भरिएको घडाको दान गर्नाले मलाई परम गति अर्थात् मोक्ष दिनुहोस्। हे भीमसेन हैन गर्ने भएका हे ऋषिकेश, यस जल भरिएको घडा दान गर्नाले मलाई परम गति अर्थात् मोक्ष दिनुहोस्। हे भीमसेन, यसपछि आफ्ना शक्ति अनुसार अन्न वस्त्र छाता हैन उपान फल संयुक्त घडा ब्राह्मणलाई दान गर्नु भनेको छ। कस्ता कस्ता छाता जुत्तालाई हेर्नुहोस् है, यस्तो दान गर्ने। त्यसपछि विशेष गरेर जल धेनुको दान गर्नु भनेको छ। जल धेनुको दान गर्नु पश्चात ब्राह्मणलाई भोजन गराएर स्वयं पनि मौन भएर भोजन गर्नु। ल, व्रतको नियम यस प्रकारले जो यो पवित्र पापनाशिनी एकादशीको व्रतलाई गर्दछन् समस्त पापबाट छुटेर त्यो के हुन्छ, मुक्त हुन्छ। कति पवित्र कथा हजुर हेर्नुहोस् है। यति दिव्य कथा आज मैले हजुरहरूलाई यो ज्येष्ठ शुक्ल निर्जला एकादशी अति पवित्र एकादशी छ। यसको महात्म्य मैले अग्रिम हजुरहरूलाई सुनाएँ। हेर्नुहोस्, यति पवित्र छ, हजुरहरू सबैले दर्शन गर्नुहोला। एकादशीको महात्म्य, निर्जला एकादशीको महात्म्य हजुरहरूलाई श्रवण गराएँ। यो चाहिँ भीमसेनी एकादशी पनि हो है, बुझ्नुहोला। भीमसेनले व्रत गरेको एकादशी भएको हुनाले यो भीमसेनी एकादशी पनि भनिन्छ निर्जला एकादशीलाई। मैले निर्जला एकादशीको महात्म्य पाठ कथा समाप्त गरेँ। हजुरहरू सबैले सुनेर लाभ लिनुहोस् है। र गार्गी चौलागाई युट्युब च्यानललाई जहाँ जहाँबाट हेर्नु भएको छ, सुन्नु भएको छ, माया गरिदिनुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। दिव्य कथाहरू विवेक चूडामणिका, शिवपुराणका अहिले सुखस्तुति चलिरहेछ। समय मिलेसम्म म लाइभमा आउँछु, भिडियो अपलोड गरिरहेको छु। अगाडि अगाडिका भिडियोहरू सुन्दै जानुहोस्, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस्। कहाँबाट हेर्नु भएको छ कमेन्टमा लेख्नुहोला। र सल्लाह सुझावको लागि मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ जोडिनु होला, म्यासेज छोड्न सक्नुहुन्छ। मैले समयमा फुर्सद मिलेको बेलामा हजुरहरूले शङ्का लागेका कुराहरूलाई मैले सामना गराउनेछु, मैले यथाशक्य। हजुरहरू सबैले सुन्दै जानुहोस् है। समय खेर नफाल्नुहोस् भगवानको भक्तिमा, भगवानका भजनमा, भगवानका कथामा। दिन बितोस् सबैको। हरे कृष्ण।